विचारभन्दा माथि देश भन्ने टोली पनि छ नि अहिले।
विचारभन्दा माथि देश भन्ने चाहिँ के हो त भने देशभन्दा माथि म हुनुपर्छ भने होइन, विचारभन्दा माथि देश भने चाहिँ देशभन्दा पनि माथि चाहिँ म हुनुपर्छ भने हो त्यो, होइन कि?
ए
त्यही भएर त अनि देशभन्दा माथि चाहिँ संविधानभन्दा माथि हुने राजा चाहिन्छ भने त्यही त हो नि।
ए
देशभन्दा माथि कोही हुनुपर्छ भने त्यही होइन, होइन? यो के हो भने जस्तो कि यो रासोपा स्वतन्त्र पार्टी भन्ने अलि फरक कुरा हो, अर्को विचारभन्दा माथि देश भन्ने अलि फरक कुरा हो। विचारभन्दा माथि देश भन्ने चाहिँ प्रतिगमनकारीहरूको जत्था हो त्यो। उनीहरूको खानदान हेऱ्यो भने पनि थाहा हुन्छ, किन अन्तमा हेर्ने भने त हेर्नुहोस् व्यक्तिको परिवेश नै हो, होइन?
कहाँबाट आएको छ, ब्याकग्राउन्ड के हो, रुट्स के हो,
कहाँबाट ब्याकग्राउन्ड के छ, उसले के गरेको छ भनेर हेर्ने हो। हेर्दाखेरि त्यो वर्गका मान्छेहरू हिजोको राजतन्त्रको जुठो पुरो खाएर, होइन, जुठो पुरो खाएर सहरमा राज गरेका वर्ग अभिजातहरूबाट आएका मान्छेहरू उनीहरूलाई छटपटी भएको छ। आफ्नो मालिक हट्यो, होइन, आफ्नो मालिक हट्या हुनाले अब हाम्रो पनि सिद्धियो भन्ने परेको छ तिनलाई। त्यस कारण तिनलाई जसरी पनि देशभन्दा विचारभन्दा माथि देश चाहिएको छ, देशभन्दा जबकि विचारको कारणले राजतन्त्र गएर यो गणतन्त्र भयो भन्ने कुरासँग त्यति कुरा पनि थाहा छैन क्या, होइन? विचारको कारणले बीबीसी भन्ने कम्पनी खुल्या हो भन्ने पनि थाहा छैन मान्छेलाई। बीबीसीमा काम गरेर फर्किएका छन् मान्छेहरू, होइन? तर बीबीसीको चाहिँ घोषणापत्रमा के लेखाएको छ भन्ने कुरा पनि थाहा छैन। बीबीसीको एउटा बुँदा म तपाईँलाई सुनाउँछु, त्यसको गठनको एउटा बुँदा बीबीसीको के हो त भने साम्यवादको विरोध गर्नु, भण्डाफोर गर्नु एउटा त्यसको मुख्य उद्देश्य हो मिडिया कम्पनीको, होइन?
मिडिया कम्पनीको होइन?
मिडिया कम्पनी त विचारद्वारा चल्छ भनेपछि अनि सिङ्गो देश र समाज चाहिँ केबाट चल्छ? र विचारभन्दा माथि देश भन्ने स्वयं विचार हो कि होइन? के हो त त्यो चाहिँ? त्यो गीत हो, त्यो सङ्गीत हो, त्यो वाद्यवादन मात्रै हो त्यो, होइन? विचारभन्दा माथि देश भन्ने स्वयं विचार हो नि, हो कि होइन?
हो।
त्यस कारणले यो हावादारी कुरा हो, यो हावादारी कुरा, यो प्रतिगमनको निम्ति र आफ्नो गुमेको स्वर्ग, आफ्नो वर्गको गुमेको स्वर्ग केही गरेर फिर्ता लिन सकिन्छ कि भनेर गरिएका चेष्टाहरू हुन्।